सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह। आज हामी फेरि फ्यामिली काउन्सिलिङ अथवा पारिवारिक परामर्शका केही कुराहरू हेर्न गइरहेका छौँ। विशेष गरी यो कुरालाई हेर्नुको कारण के हो भने आज कति क्रिस्चियन परिवारहरू डिसफङ्सनल भइरहेका छन् अथवा जुन तरिकाले परिवार चल्नुपर्ने हो त्यो तरिकाले परिवारहरू चलिरहेका छैनन् र परिवारभित्र अनेक किसिमका समस्याहरू छन् र त्यो समस्याहरूको कारणले गर्दा आज परिवारमा अशान्तिहरू भइरहेको होला, झैझगडाहरू भइरहेको होला र एकअर्कामा मनमुटावहरू भइरहेको होला र प्रभुमा अगाडि बढ्न नसकेको अवस्थाहरू होला। त्यसै कारणले गर्दा आउनुहोस् आज हामी याकूब अथवा इजरायलको जीवनीलाई समीक्षा गर्दै याकूब लगायत उसँग सम्बन्धित व्यक्ति र मुख्य घटनाहरूलाई हेर्दै परिवारमा हुने मुख्य समस्या र त्यसका कारणहरूलाई हेर्न गइरहेका छौँ। र विशेष गरी हामीले याकूबको जीवनीलाई हेर्ने हो भने उत्पत्ति 25 देखि लिएर 50 अध्यायसम्म हामी भेट्न सक्छौँ। र याकूबको कथालाई सुरु गर्दा हामी इसाक र रेबेकाको कथाबाट हामी सुरु गर्न सक्छौँ। अब्राहमका पुत्र इसाक हुन्छन् र अब्राहमको बुहारी रेबेका हुन्छ। उनीहरू वैवाहिक जीवनमा बाँधेको हुन्छन् तर उनीहरूको कुनै बालबच्चा हुँदैन र उनीहरूले परमेश्वरसँग प्रार्थना गर्छन् र परमेश्वरले उनीहरूलाई जुम्लाए छोरा दिनुहुन्छ। जेठोको नाउँ एसाव हुन्छ, जसको अर्थ शरीरमा रौँ भएको, र कान्छो छोरा चाहिँ याकूब हुन्छ, जसको अर्थ चाहिँ छली हो। हामीले बाइबलमा उत्पत्ति 25:18 यो कुरा क्लियरली भेट्न सक्छौँ कि इसाकले चाहिँ एसावलाई धेरै माया गर्थे भने रेबेकाले आफ्नो कान्छो छोरा याकूबलाई चाहिँ धेरै माया गर्थे भन्ने कुराहरू हामी उत्पत्ति 25:28 भेट्न सक्छौँ। यहाँनिर हेर्ने हो भने फेभरेटिजमका कुराहरू हामी त्यस परिवारमा देख्न सक्छौँ र जहाँ फेभरेटिजम हुन्छ त्यहाँनिर पक्षपात हुन्छ, त्यहाँनिर भेदभाव हुन्छ, त्यहाँनिर पार्सियालिटी हुन्छ र जुन कुराहरू हामी याकूबको जीवनमा भेट्न सक्छौँ। एक दिन एसाव बाहिरबाट भोकाएर आइरहेको हुन्छ र याकूबले सुरुवा बनाइरहेको हुन्छ र एसावले भन्छ कि भाइ मलाई त्यो सुरुवा खान देऊ भनेर एसावले भन्छ। तर याकूबले के भन्छ भन्दाखेरि यदि तपाईँले मलाई आफ्नो ज्येष्ठ अधिकार बेच्नुभयो भने म तपाईँलाई यो सुरुवा दिन्छु भनेर उसले त्यो सुरुवा आफ्नो दाजुसँग ज्येष्ठ अधिकारमा किन्छ। यहाँनिर यो कुरालाई क्रिटिकली एनालाइसिस गर्ने हो भने हामीले के देख्न सक्छौँ भन्दाखेरि याकूबले आफ्नो दाजुलाई प्रेम गर्दैन थियो भन्ने कुराहरू हामी देख्न सक्छौँ। याकूबले आफ्नो दाजुलाई इज्जत गर्दैन र याकूबले आफ्नो दाजुलाई मौकाको फाइदा उठाएको कुराहरू हामी त्यहाँनिर भेट्न सक्छौँ। र त्यति मात्र भएन, त्यसै गरी फेरि याकूबले आमाको कुरा सुनेर आफ्नो बुबा इसाक र दाजु एसावलाई फेरि पनि झुकाइदिएको छ। यहाँनिर रेबेकाले एसावलाई क्लियरली पक्षपात गरेको कुरा हामी भेट्न सक्छौँ र आफ्नो फेभरेट छोरा याकूबलाई असल कुरा दिएको कुराहरू हामी भेट्न सक्छौँ, जसको परिणामस्वरूप एसावले आफ्नो भाइलाई पनि मार्ने योजना गरेको छ। त्यो किन भन्दाखेरि आमाको कारणले गर्दा, र आमाको कारणले गर्दा आफूले पाउनुपर्ने आशिष पनि एसावले गुमाएको छ र दाजुभाइ बीचमा सिब्लिङ राइभलरी अथवा दाजुभाइ बीचमा दुश्मनी भएको कुरा हामी भेट्न सक्छौँ र दाजुभाइ बीचमा घृणा उत्पन्न भएको र आमाकै कारणले गर्दा यो भएको कुराहरू हामी बाइबलमा भेट्न सक्छौँ। आज कति आमा बुबाहरू होलान् जसको कारण छोराछोरीहरूमा चाहिँ सिब्लिङ राइभलरीहरू भइरहेको अथवा छोराछोरीमा चाहिँ दुश्मनी भइरहेको होला, जसरी एसावको परिवारमा चाहिँ भएको थियो। आज कति आमा बुवा होलान् आफ्नो फेभरेट छोरा र छोरीलाई चाहिँ लुकाएर पैसा दिने, लुकाएर खानेकुरा दिने, लुकाएर सामानहरू किनिदिने। आज कति आमा बुवाहरू छन् जसले एउटा छोरालाई चाहिँ अलि धेरै माया गर्ने र अर्को छोरालाई अलि कम माया गर्ने, एउटा छोरीलाई अलि धेरै माया गर्ने र अर्को छोरीलाई कम माया गर्ने कुराहरू हामी आज हाम्रो समाजमा देख्न सक्छौँ। कति आमा बुवाले एउटा छोरालाई चाहिँ गरिबीमा जन्माएको कारणले गर्दा उसले सानोमा खान पाएन, उसले सानोमा लाउन पाएन र धेरै थोकहरूले पाएन भनेर चाहिँ आज उसलाई धेरै माया गर्ने र अर्कोलाई कम माया गर्ने कुराहरू हामी यो समाजमा भेट्न सक्छौँ। त्यसै कारण आमा बुवाको गल्ती अथवा कमजोरीको कारण दाजुभाइ अथवा दिदीबहिनी बीचमा चाहिँ दुश्मनी हुन्छ। यदि तपाईँहरू आज आमा बुवा हुनुहुन्छ भने यो कुरालाई विशेष ध्यान दिनुपर्छ। होला तपाईँहरूले कति कुरा थाहा नपाएर यी कुराहरू भइरहेका होलान्, तर हामीले के याद गर्नुपर्छ भन्दाखेरि आमा बुवाको कारणले गर्दा छोराछोरीमा चाहिँ सिब्लिङ राइभलरी हुन्छ अथवा छोराछोरीमा चाहिँ वैभव अथवा दुश्मनी उत्पन्न हुन्छ, जसको कारणले गर्दाखेरि परिवारमा अशान्ति भइरहेको हुन्छ, जसको कारणले गर्दा परिवारमा झैझगडा भइरहेको हुन्छ। हामीले याकूब र एसावको जीवनबाट के भेट्न सक्छौँ भन्दाखेरि आमाको कारणले गर्दाखेरि छोराछोराहरूमा चाहिँ नि सिब्लिङ राइभलरी भइरहेको कुराहरू अथवा छोराछोराहरूमा चाहिँ नि दुश्मनी भइरहेको कुराहरू हामी भेट्न सक्छौँ। फेरि यदि कुनै छोरा अथवा छोरी पक्षपात भएको छ भने अथवा त्यो समस्यामा परेको छ भने उनीहरूले कहिले पनि आमा बुवाको कुरालाई मान्दैनन्। आमा बुवाले जुन कुरा आज्ञा गर्यो त्यसको ठ्याक्कै उल्टो गरिदिन्छन्। जस्तै आज कति छोराछोरीहरू कुलतमा फसिरहेका छन्, लागु पदार्थ सेवनहरू गरिरहेका छन् र जे आमा बुवालाई मन नपर्ने काम र जे आमा बुवालाई शर्म ल्याउने काम त्यो कामहरू गरिरहेको हुन्छन्, जुन एसाबले पनि गरेको थियो। एसाबले आफ्नो आमा बुवाको कुरा लुकेर एक दिन सुनेको हुन्छ र आफ्नो भाइलाई भनेको कुरा सुन्छ। उसलाई तैँले कुनै कनानी स्त्रीसँग विवाह नगर्नु भनेर भनेको हुन्छ र त्यो सुन्ने बित्तिकै उसले ठ्याक्कै उल्टो काम गर्छ र अपवित्र महलात इस्माइलको छोरीसँग विवाह गर्छ। त्यसै कारणले गर्दा आमा बुबाहरू याद गर्नुहोस्, आफ्नो फेभरेटिजम र पार्सियालिटीको कारणले गर्दाखेरि आफैमा समस्या ल्याउँछ, जसरी इसाक र रेबेकाको जीवनमा भएको छ। अन्तिममा हेर्ने हो भने बुढेसकालमा याकुब पादन आरामतर्फ लाग्छ भने एसाउ आफ्नो श्रीमती र परिवार लिएर एदोमतिर बस्न जान्छ। त्यसै कारण कलस्सी 3:21 के भनेको छ भन्दाखेरि बुबाहरू हो, आफ्नो छोराछोरीलाई रिस नउठाऊ, किनभने तिनीहरू निराश हुनेछन् भनेर भनिएको छ। हामीले हेर्ने हो भने एसाव निराश भएको छ, लास्टमा आमा बुवालाई पनि छोडेर गएको छ। र याकुबको घटना त्यतिकै सकिएन। याकुब आफ्नो मामा घरतर्फ लाग्छ र मामा घर जाने क्रममा ऊ लुज भन्ने ठाउँमा पुग्छ र त्यहाँनिर रात हुन्छ र एउटा सिरानी ढुङ्गा हालेर ऊ सुत्छ र उसले सपनामा चाहिँ पृथ्वीदेखि लिएर आकाशसँग जोडिएको एउटा भर्याङ देख्छ र जुन भर्याङमा चाहिँ नि स्वर्गदूतहरू ओहोर दोहोर गरिरहेको, ओर्लिरहेको र माथि गइरहेको उसले सपनामा देख्छ। र त्यतिखेरमा परमेश्वर उसको अगाडि प्रस्तुत हुनुहुन्छ र परमेश्वरले भन्नुहुन्छ कि याकुब, त जुन भूमिमा अहिले सुतिरहेको छस् त्यो भूमि म तँलाई दिन्छु भनेर परमेश्वरले उसलाई प्रतिज्ञा गर्नुहुन्छ। र याकुब त्यतिखेर बिउजिन्छ अनि उसले ओहो यो ठाउँमा त परमेश्वरको उपस्थिति रहेछ भनेर त्यो ठाउँलाई चाहिँ नि बेथेल नाम राखिदिन्छ, जसको अर्थ हो परमप्रभुको घर अथवा परमप्रभुको मन्दिर। फेरि भोलि बिहान सबेरै उठेर ऊ आफ्नो मामा घरतर्फ लाग्छ र मामा घर जाने बित्तिकै उसलाई आफ्नो मामाको कान्छी छोरी राहेलसँग प्रेम हुन्छ र उसले आफ्नो मामालाई चाहिँ नि कान्छी छोरीको हात माग्छ र मामाले 7 वर्ष काम गरेर आफ्नो छोरी राहेल दिने प्रतिज्ञा गर्छ र 7 वर्ष बितिसकेपछि लाबानले उसको बिहे गरिदिन्छ र भोलिपल्ट उसले हेर्दाखेरि लाबानले उसलाई झुकाइदिएको हुन्छ, उसलाई राहेल दिन्छु भनेको हुन्छ तर उसलाई लेहा पारिदिन्छ। यहाँनिर हेर्ने हो भने लाबानले याकुबलाई झुकाएको अवस्था हामी यहाँनिर भेट्न सक्छौँ। तर याकुब त्यति झुकिएन। याकुब किन झुकिएन भन्दाखेरि याकुबले नै पहिला म एसाव हौँ भनेर आफ्नो पितालाई झुकाएर आएको छ। तर यहाँनिर सबैभन्दा को झुकिएको छ भन्दाखेरि लेहा झुकिएको छ। आफू नराम्री हुँदाखेरि, आफ्नो आँखा कमजोर हुँदाखेरि आफ्नो बुवा लाबानले आफैले झुकाइदिएको छ। आज कति छोरीहरू होलान् हाम्रो समाजमा जसलाई आफू नराम्री भएर बुबाले गरिबसँग चाँडै बिहे गरिदिनु भएको होला। आज कति छोरीहरू होलान् जो पढाइमा कमजोर भएर बुबाले चाँडो बिहे गरिदिएर दुखी जीवन जिरहेका होलान्। र आज कति छोरीहरू होलान् धनी घरको ड्रग्स खाने छोरा अथवा जाँड रक्सी पिउने छोरासँग बिहे गरेर आज कति दुःखहरू भोगिरहेका होलान्। यस्तो किसिमको समस्या भोगिरहेका छोरीहरूले परमेश्वरको हृदय पिताको हृदय हो भनेर कहिले पनि बुझ्न सक्दैनन्। त्यो तितोपनाले उनीहरूलाई जहिले पनि पिरोलिरहेको हुन्छ र आफ्नो अभिभावकलाई क्षमा गर्न नसकिरहेको अवस्थाहरू हुन्छन्। र बाइबलमा हेर्ने हो भने लेआलाई आफ्नो बुबा लाबानले त झुकाइदिए, तर परमेश्वरले उसलाई आशिष दिनुभयो। परमेश्वरले लेआलाई 4वटा पुत्र दिनुभयो। पहिलो रुबेन, त्यसपछि सिमियोन, लेवी गर्दै यहूदा लगातार लेआलाई आशिषको रूपमा पुत्र दिनुभयो। मानिसले मानिसलाई झुकाउन सक्ला, तर परमेश्वरले कहिले पनि झुकाउनु हुँदैन। परमेश्वरले कहिले पनि फेभरेटिजम र पार्सियालिटीको कुराहरू गर्नु हुँदैन, जुन चाहिँ हामी लेआको जीवनमा हामी भेट्न सक्छौँ। फेरि हेर्ने हो भने लेआसँग त याकुबको बिहे भयो, तर याकुबले पनि लेआलाई झुकाइरहेको हुन्छ। उसले आफ्नो श्रीमतीलाई प्रेम गर्न छोडेर उसले उसकै बहिनीलाई प्रेम गरिरहेको हुन्छ। र लेआलाई कस्तो भयो होला, आफ्नो बहिनीलाई पाउनको लागि आफ्नै श्रीमान कमाराको रूपमा काम गरिरहेको हुन्छ, त्यो पनि घर ज्वाइँ भएर। यहाँनिर हेर्ने हो भने याकुबको गल्ती देखिन्छ। याकुबको श्रीमती हुँदा हुँदै पनि फेरि उसले अर्को बहुविवाह गर्न खोजिरहेको हुन्छ।
त्यसै गरी आज हाम्रो समाजमा पनि कति हस्बेन्डहरू होलान् अथवा कति श्रीमानहरू होलान् जो आफ्नो घरमा बुढी हुँदाहुँदै अरूहरूसँग अनैतिक सम्बन्ध गाँसिरहेका होलान् र बुढीलाई झुकाएर आज कति श्रीमानहरू नराम्रो व्यभिचारमा फसिरहेका होलान्। तर बाइबलमा हेर्ने हो भने हिब्रू 13:4 भन्छ, सबैका बीचमा विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिटुलियोस्, किनकि दुराचारी र व्यभिचारीको इन्साफ परमेश्वरले गर्नुहुन्छ भनेर भनेको छ। आज कति दाजुभाइहरू आफ्नो श्रीमती हुँदाहुँदै अरूसँग चाहिँ नि प्रेम गरेर हिँडिरहेका हुन्छन्, अरूसँग अनैतिक सम्बन्ध गाँसिरहेका हुन्छन्। तर बाइबलले क्लियरली भन्छ कि परमेश्वरले व्यभिचारी र दुराचारीको इन्साफ गर्नुहुन्छ र विवाह नबिटुलो भएको होस् भनेर परमेश्वरको वचनले भन्छ। त्यसै कारणले गर्दाखेरि यदि तपाईँ श्रीमान हुनुहुन्छ भने यो कुरालाई याद राख्नुहोस्। फेरि लेआलाई परमेश्वरले आशिष दिनुभयो, तर राहेललाई बाँझी भइन् र आफ्नो दिदीको डाहा गर्न लागिन्, जुन कुरा हामी उत्पत्ति 30:1 भेट्न सक्छौँ। आफ्नो पिता लाबानले झुकाइदिएको कारणले गर्दा यहाँनिर हामी दिदीबहिनीमा चाहिँ सिब्लिङ राइभलरी भइरहेको कुराहरू भेट्न सक्छौँ। त्यसै कारणले गर्दा आमा बुबाहरू याद गर्नुहोस्, किन भन्दाखेरि आफ्नै कारणले गर्दाखेरि आफ्नो छोराछोरी बीचमा चाहिँ नि वैभव पैदा हुन्छ, दुश्मनी पैदा हुन्छ। त्यसै गरी फेरि हामी उत्पत्ति 30:1 भेट्न सक्छौँ कि राहेलले आफ्नो बच्चा नभएर आफ्नो श्रीमानलाई गनगन गरिरहेको अवस्था हामी त्यहाँनिर भेट्न सक्छौँ। होला आज हाम्रो चर्चमा अथवा हाम्रो समाजमा कति श्रीमती होला जो आफ्नो बुढालाई अरूले जस्तो पैसा नकमाउँदा गनगन गरिरहेका होलान्, आफूले चाहेको जस्तो कुराहरू नपाउँदाखेरि गनगन गरिरहेको होलान्। हितोपदेश 19:13 के भन्छ भन्दाखेरि गनगन गर्ने पत्नी तपतपे झरी जस्तै हो। त्यसै गरी फेरि हितोपदेश 21:19 के भन्छ भन्दा झगडालु र रिसा पत्नीसँग बस्नुभन्दा त बरु मरुभूमिमा बस्नु बेस भनेर भन्छ। यो किन भन्दा गनगन गर्ने पत्नीले सबै परिवारको जीवनमा अशान्ति ल्याउँछ र जीवनमा विनाश ल्याउँछ र त्यो परिवारको कहिले पनि प्रगति हुँदैन, जुन कुरा हामी यजबेल र आहाब राजाको जीवनीमा पनि सेम कुराहरू हामी भेट्न सक्छौँ। यो घटनालाई अगाडि बढाउने क्रममा एक दिन लेआको छोरा रुबेनले चाहिँ विशाख मूल भन्ने एक किसिमको जडीबुटी, जसलाई म्यान्ड्राक पनि भनिन्छ, त्यो भेटाएर ल्याएको हुन्छ र राहेलले त्यो जडीबुटी देख्छिन् र त्यसपछि उसले रुबेनसँग चाहिँ त्यो जडीबुटी माग्छिन् र लेआले के भन्छन् भन्दाखेरि तैँले मेरो श्रीमान त खोसिस खोसिस, अब मेरो छोराको जडीबुटी पनि खोज्छेस् भनेर त्यहाँनिर चाहिँ भनेको कुराहरू हामी भेट्न सक्छौँ। त्यसपछि लेआले उसलाई भन्छ कि यदि तैँले आज मलाई तेरो श्रीमान आजको लागि दिइस् भने म तँलाई यो विशाख मूल दिन्छु भनेर राहेलले चाहिँ विशाख मूलसँग आफ्नो श्रीमान साटेको कुराहरू हामी उत्पत्ति 30:15-16 पदमा भेट्न सक्छौँ। त्यसै गरी आज हाम्रो समाजमा अथवा हाम्रो चर्चमा कति श्रीमतीहरू होलान् जसलाई श्रीमानको भन्दा पनि बढी पैसाको लोभ होला, माया होला, श्रीमानको भन्दा पनि सुनको माया होला, गरगहनाको माया होला, उनीहरूलाई मेकअपको माया होला र श्रीमानलाई बेवास्ता गरिरहेको अवस्थाहरू पनि होला। र आज कति श्रीमतीहरू छन् जसलाई चाहे त्यो भ्रष्टाचार गरेर लिएर आओस्, चाहे त्यो चोरेर, चाहे लुटेर, चाहे ठगेर लिएर आओस्, तर कति श्रीमतीहरूलाई पैसा चाहिने श्रीमतीहरू पनि हामी हाम्रो चर्चमा, हाम्रो मण्डलीहरूमा भेट्न सक्छौँ। तर हितोपदेश 31:10-30 पढ्नुभयो भने हामीले त्यहाँनिर एउटा असल श्रीमतीमा हुनुपर्ने गुण र चरित्रहरू भेट्न सक्छौँ। त्यस कारणले गर्दा होसियार हुनु श्रीमतीहरू अथवा दिदीबहिनीहरू, जसरी हितोपदेश 31:10-31 भनेको कुराहरू तपाईँले पढ्नुहोस् र आफ्नो असल जीवन जिउनुहोस्। फेरि राहेलले आफू बुवाको घर छोडेर जाँदा बुवाको मूर्ति आफ्नो श्रीमानलाई नभनी चोरेर सुटुक्क लगेकी हुन्छन् र आफ्नो श्रीमान लगायत परिवारको जीवनलाई जोखिममा पार्छिन्। राहेलले आफ्नो पतिलाई झुकाएको अवस्था यहाँनिर थाहा पाउन सक्छौँ। उसले परमप्रभु परमेश्वर हुँदा हुँदै उसले बेमोलको एउटा मूर्तिलाई चोरेर लगेको कुराहरू आफ्नो श्रीमान याकूबलाई नभनेको कुराहरू हामी त्यहाँनिर भेट्न सक्छौँ। आज कति श्रीमतीहरू होलान् चर्च जाँदा जाँदै पनि आफ्नो श्रीमान हुँदा हुँदै पनि अरूहरूसँग अनैतिक सम्बन्ध गाँसिरहेका होलान्। आज कोही लुकेर फोनमा कुरा गर्दै होलान्। यदि आफ्नो श्रीमान हुँदा हुँदै यस्तो गर्छ भने त्यो कुरालाई व्यभिचार भनिन्छ र जसलाई मूर्ति पूजा भनिन्छ। रोमी 7:2-3 हामी यहाँनिर यसको लागि भर्सहरू भेट्न सक्छौँ। त्यसै गरी यो स्टोरी त्यतिकै सकिँदैन। याकूबले आफ्नो परिवार आफूसँग भएको सारा थोकहरूलाई लिएर ऊ भागेर चाहिँ जान्छ र आफ्नो मामा लाबानले पनि उसलाई खेद्छ अथवा लखेट्छ र खेदेर उनीहरूलाई भेटाउँछ र भेटाएर पछि मेलमिलाप गरेको कुराहरू हामी त्यहाँ बाइबलमा हामी भेट्न सक्छौँ।
र त्यो मेलमिलाप गरेर फेरि ऊ कनान देशको लागि अगाडि बढ्छ र त्यहाँनिर उसले थाहा पाउँछ कि आफ्नो दाजु एसाव 400 जना व्यक्तिहरू लिएर उसलाई भेट्न आउँदैछ भन्ने कुरा याकूबले सुन्छ। त्यसपछि याकूब डराउँछ। डराउँछ भने पहिला उसले आफ्नो दाजुलाई चाहिँ झुक्काएर आएको हुन्छ, उसको ज्येष्ठ अधिकार खोसेर आएको हुन्छ। त्यो कारणले गर्दाखेरि याकूब आफ्नो दाजुसँग डराएको हुन्छ र ऊ अन्तिममा यबोक नदीको किनारामा आइपुग्छ र यबोक नदीको किनारामा उसले आफ्नो सबै सरसामान, आफ्नो सबै परिवारलाई चाहिँ पारी पठाइदिन्छ र ऊ चाहिँ त्यो रात यबोक नदीमा बस्छ र त्यो रातमा उसको स्वर्गदूतसँग कुस्ती हुन्छ र स्वर्गदूतसँग कुस्ती गर्ने क्रममा रातभरिमा पनि स्वर्गदूतले उसलाई हराउन सक्दैन र बिहान भइसकेपछि स्वर्गदूतले उसलाई मलाई जान देऊ भन्दाखेरि उसले तपाईँ को हुनुहुन्छ, मलाई आशिष दिनुहोस् भनेर याकूबले भन्छ। स्वर्गदूतले याकूबलाई अबदेखि तेरो नाउँ याकूब होइन, अबदेखि तेरो नाम इजरायल हुनेछ भनेर याकूबलाई आशिष दिन्छ। इजरायल भनेको the one who prevails with God, अथवा अर्को शब्दमा भन्ने हो भने the one who walk with God, जो परमेश्वरसँग हिँडडुल गर्छ। यहाँनिर हेर्ने हो भने जो छली याकूब थियो अब ऊ इजरायल भएको छ, ऊ परमेश्वरसँग हिँड्ने भएको छ। यहाँनिर याकूबको जीवन परिवर्तन भएको छ। परमेश्वरको एन्काउन्टरले याकूबको जीवन परिवर्तन भएर याकूब नयाँ भएको छ। त्यसै गरी आज हामी सबैको परिवारमा समस्या होला याकूबको जस्तै गरी, तर याकूब परिवर्तन भएको छ। आज हामी पनि परिवर्तन हुनुपर्छ र हाम्रो परिवर्तनको लागि हाम्रो एन्काउन्टर परमेश्वरसँग हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि आज याकूबको जीवनबाट र उसको जीवनमा घटेका घटनाहरूलाई लिएर हामीले आज फ्यामिली काउन्सिलिङको केही कुराहरू हेऱ्यौँ। धन्यवाद छ तपाईँहरूलाई, तपाईँहरूले यो वचन सुनिदिनु भयो। फेरि हामी यसको भाग 2 लिएर अर्को पटक आउनेछौँ। यो भाग 1 हो। फेरि भाग 2 लाई हामी या मृत्यु नहुन्जेलसम्मको जीवनमा के के भयो कुरा, के के भयो र त्यसका केही कुराहरूलाई चाहिँ फेरि समीक्षा गरेर हेर्नेछौँ। त्यति जेलको लागि तपाईँलाई धन्यवाद छ। सबैजनालाई येशू ख्रीष्टको नाममा जय मसीह।